यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज ओडिसाको एक दिने भ्रमणमा रहनुहुनेछ। उहाँले विभिन्न विकास परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुहुनेछ। स्वास्थ्य अनि परिवार कल्याण मन्त्री जेपी नड्डाले हिज दिल्लीमा कार्यकारी सञ्चालन समितिको दोस्रो बैठकमा नेशनल वान हेल्थ मिशनको प्रगतिबारे समीक्षा गर्नुभयो। पेट्रोलियम अनि प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले अण्डमान सागरमा ऊर्जाको अवसरहरूको एउटा महासागर खोलिएको बताउनु भएको छ। डाक विभागले इनल्याण्ड स्पीड पोस्ट अन्तर्गत शुल्कहरू परिमार्जन गरेको छ, जसको उद्देश्य विश्वसनीयता, सुरक्षा अनि ग्राहक सुविधा बढ़ाउन रहेको छ। अनि एशिया कप टी20 क्रिकेटमा सुपर फोर चरणको अन्तिम म्याचमा भारतले श्रीलंकालाई सुपर ओभरमा पराजित गरेको छ। फाइनलमा भारतको भिडन्त पाकिस्तानसित भोलि दुबईमा हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज ओडिसाको एक दिने भ्रमणमा रहनुहुनेछ। प्रधानमन्त्रीले झारसुगुड़ामा 60,000 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुहुनेछ। यी परियोजनाहरू दूरसंचार, रेलवे, उच्च शिक्षा, स्वास्थ्य सेवा, कौशल विकास, ग्रामीण आवास सहित विभिन्न क्षेत्रहरूसित सम्बन्धित छन्। यस अवसरमा श्री मोदीले एक जनसभालाई पनि सम्बोधित गर्नुहुनेछ।
प्रधानमंत्री नरेंद्र मोदी आज ओडिशा में स्वदेशी तकनीक से निर्मित लगभग 37,000 करोड़ रुपए के 97,500 से अधिक 4G mobile tower का उद्घाटन करेंगे। इसमें भारत संचार निगम लिमिटेड के 92,600 से अधिक 4G tower शामिल हैं। डिजिटल भारत अभियान के अंतर्गत 18,900 से अधिक 4G tower का निर्माण किया गया है। ये टावर सौर ऊर्जा से संचालित हैं। श्री मोदी महत्वपूर्ण रेलवे परियोजनाओं का शिलान्यास भी करेंगे। प्रधानमंत्री लगभग 11,000 करोड़ रुपए के निवेश से तिरुपति, पलक्कड़, भिलाई, जम्मू, धारवाड़, जोधपुर, पटना और इंदौर में 8 भारतीय प्रौद्योगिकी संस्थानों के विस्तार की आधारशिला रखेंगे। श्री मोदी देश के 275 क्षेत्रीय इंजीनियरिंग और पॉलिटेक्निक संस्थानों में गुणवत्ता, समानता, अनुसंधान और नवाचार में सुधार के लिए डिजाइन की गई शिक्षा अनुसंधान सुधार योजना का शुभारंभ करेंगे।
राष्ट्रपति द्रौपदी मुर्मुले इलाहाबाद उच्च न्यायालयमा 24 न्यायाधीशहरूको नियुक्ति गर्नुभएको छ। यसमा वरिष्ठ अधिवक्ता विवेक शरण, गरिमा प्रसाद अनि सुधांशु चौहान सामेल छन्। यसबाहेक हिमाचल प्रदेश उच्च न्यायालयमा पनि 2 जना न्यायाधीशहरूको नियुक्ति गरिएको छ, जबकि कर्नाटका उच्च न्यायालयमा एक स्थायी न्यायाधीश अनि 3 अतिरिक्त न्यायाधीशहरूको नियुक्ति गरिएको छ। यी नियुक्तिहरू प्रधान न्यायाधीशको परामर्शपछि गरिएको हो। स्वास्थ्य अनि परिवार कल्याण मन्त्री जेपी नड्डाले हिज दिल्लीमा कार्यकारी सञ्चालन समितिको दोस्रो बैठकमा नेशनल वान हेल्थ मिशनको प्रगतिबारे समीक्षा गर्नुभयो। मानव, पशु, रूख बिरूवाहरू अनि पर्यावरणीय स्वास्थ्य बीच आपसको सम्बन्धहरूलाई चिन्हित गर्नमा यस मिशनको भूमिकामाथि जोड़ दिँदै स्वास्थ्य मन्त्रीले भन्नुभयो, मिलेर काम गरे मात्र भविष्यको खतराहरूबारे आकलन गर्न अनि त्यसलाई रोक्न सकिनेछ। उहाँले यस कुरामाथि पनि जोड़ दिनुभयो कि नेशनल वान हेल्थ मिशनको माध्यमद्वारा विभिन्न विभागहरूको समन्वित प्रयास दृष्टिकोणलाई वास्तविक परिणामहरूमा परिवर्तित गरिँदैछ। उहाँले प्रतिभागीहरूसित यस सहयोगलाई अझ बलियो बनाउने अनि यस मिशनको पहलहरूको कार्यान्वयनमा राज्य पदाधिकारीहरूलाई सहयोग गर्ने आह्वान गर्नुभएको छ। पेट्रोलियम अनि प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले भन्नुभएको छ कि अण्डमान बेसिनमा प्राकृतिक ग्यासको खोजबाट पुष्टि हुँदछ कि अण्डमान सागर प्राकृतिक ग्यासले समृद्ध छ। सोसियल मीडिया पोस्टमा श्री पुरीले भन्नुभयो, अण्डमान सागरमा ऊर्जाको अवसरहरूको एउटा महासागर खोलिएको छ। उहाँले अण्डमान द्वीप समूहको पूर्वी तटमा श्री विजयपुरम 2 कुवाहरूमा प्राकृतिक ग्यास भएको जानकारी दिनुभयो। श्री पुरीले भन्नुभयो, ग्यासको नमूनाको काकीनाडामा परीक्षण गरिएपछि त्यसमा 87% मिथेन रहेको जानकारी प्राप्त भएको छ। यस भण्डारको आकार अनि खोजको व्यावसायिक व्यावहारिकता आगामी महिनाहरूमा सत्यापित हुने उहाँले बताउनुभयो। श्री पुरीले भन्नुभयो, स्वतन्त्रता दिवसमा प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषित गहिरो पानी मिशन अन्तर्गत नयाँ खोजहरू अनि हाइड्रोकार्बन भण्डारको पूर्ण उपयोग गर्नको लागि गहिरो पानीको अन्वेषण कुवाहरूको योजना बनाइएको छ। प्राकृतिक ग्यासको उपस्थिति अमृतकालको माध्यमद्वारा भारतको यात्रामा एक महत्वपूर्ण उपलब्धि हुने उहाँले अझ बताउनुभयो। प्रधानमन्त्री मोदीले स्वतन्त्रता दिवस सम्बोधनमा राष्ट्रिय गहिरो पानी अन्वेषण मिशनको घोषणा गर्नुभएको थियो। यसको उद्देश्य समुद्रमा तेल अनि ग्यासको भण्डारबारे पत्तो लगाउनु रहेको छ।
प्रधानमन्त्रीले यसलाई समुद्र मन्थन नाम दिँदै यस पहललाई मिशन मोडमा कार्यान्वित गरिने घोषणा पनि गर्नुभएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषित जीएसटी बचत उत्सव समाजको सबै वर्गहरूका लागि लाभकारी सिद्ध भइरहेको छ। यस महिनाको 22 तारीकदेखि लागू भएको अघिल्लो पीढ़ीको जीएसटी सुधार भारतको अप्रत्यक्ष कर प्रणालीलाई सरल बनाउने दिशामा एक महत्वपूर्ण कदम हो। यो सुधार विभिन्न वस्तुहरू अनि सेवाहरूमाथि करको दरलाई कम्ती गरेर नागरिकहरूलाई धेरै राहत प्रदान गरिएको छ।
नए जीएसटी सुधारों के तहत सरकार ने पर्यटन और सार्वजनिक परिवहन को और अधिक किफायती बनाने के उद्देश्य से कर कटौती की घोषणा की है। साथ ही प्रमुख क्षेत्रों में निवेश और रोजगार सृजन को भी बढ़ावा दिया है। 7,500 प्रति रात्रि से कम कीमत वाले होटलों के कमरों पर जीएसटी 12% से घटाकर 5% कर दिया है। यह कदम मध्यम वर्ग और बजट यात्रियों को लाभान्वित करेगा, घरेलू पर्यटन को बढ़ावा देगा और अंतर्राष्ट्रीय पर्यटकों के लिए भारत के आकर्षण को बढ़ाएगा।
डाक विभागले इनल्याण्ड स्पीड पोस्ट अन्तर्गत दस्तावेज शुल्कहरू परिमार्जन गरेको छ। विश्वसनीयता, सुरक्षा र ग्राहक सुविधा बढ़ाउन नयाँ सुविधाहरू ल्याइएका छन्। संचार मन्त्रालयले संशोधित शुल्कहरू 1 अक्टूबरदेखि लागू हुने बताएको छ। स्थानीय क्षेत्रहरूमा स्पीड पोस्टको लागि 50 ग्रामसम्मको तौलका वस्तुहरूको लागि नयाँ शुल्क 19 रूपियाँ हुनेछ। 50 ग्रामदेखि 250 ग्रामसम्मका वस्तुहरूका लागि 24 रूपियाँ र 250 देखि 500 ग्रामका वस्तुहरूका लागि 28 रूपियाँ हुनेछ। यसबाहेक 50 ग्रामसम्मका वस्तुहरूको लागि 200 किलोमिटरदेखि 2000 किलोमिटर भित्रका वस्तुहरूको लागि 47 रूपियाँ शुल्क लाग्नेछ। 50 ग्रामदेखि 250 ग्रामसम्मका वस्तुहरूका लागि 200 किलोमिटर भित्रका वस्तुहरूका लागि न्यूनतम शुल्क 59 रूपियाँ र 2000 किलोमिटर भन्दा माथिका वस्तुहरूका लागि 77 रूपियाँ हुनेछ। दूरीको आधारमा स्पीड पोस्ट शुल्कहरू पनि परिमार्जन गरिएको छ, 70 रूपियाँदेखि 93 रूपियाँसम्म। मन्त्रालयले स्पीड पोस्टका सामानहरूमा पनि जीएसटी लागू हुने बताएको छ। विद्यार्थीहरूको लागि स्पीड पोस्ट सेवाहरूमा पहुँच बढाउन स्पीड पोस्ट शुल्कमा 10% छूट ल्याएको छ। यसका साथै नयाँ थोक ग्राहकहरूलाई 5%को विशेष छूट प्रदान गरिनेछ। इनल्याण्ड स्पीड पोस्ट शुल्कहरू अन्तिम पल्ट अक्टोबर 2012मा संशोधित गरिएको थियो। संचार मन्त्रालयले स्पीड पोस्टका लागि प्रस्तुत गरिएका नयाँ सुविधाहरूमा ओटीपी आधारित सुरक्षित डेलिभरी, अनलाइन भुक्तानी सुविधा, एसएमएस आधारित डेलिभरी सूचनाहरू र वास्तविक समय डेलिभरी अपडेटहरू समावेश रहेको बताएको छ। एशिया कप टी20 क्रिकेटमा सुपर फोर चरणको अन्तिम म्याचमा भारतले श्रीलंकालाई पराजित गरेको छ। दुबईमा हिजो म्याच टाई भएपछि सुपर ओभरमा भारतले श्रीलंकालाई पराजित गरेको हो। सुपर फोरको दुवै म्याच हारेपछि श्रीलंका टुर्नामेन्टबाट बाहिर भएको छ। पहिला ब्याटिङ गर्दै भारतले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 202 रन बनाएको थियो। अभिषेक शर्माले 61 रनको पारी खेलेका थिए। 203 रनको लक्ष्यको जवाबमा श्रीलंकाको टीम निर्धारित 20 ओभरमा 202 रन बनाएर म्याच टाई गर्न सफल भयो। पथुम निशंकाले शतकीय पारी खेले। सुपर ओभरमा भारतका अर्शदीप सिंहले 2 विकेट लिएर श्रीलंकालाई केवल 2 रनमा रोकिदिए। जवाबमा भारतले पहिलो बलमा नै 3 रन बनाएर म्याच जित्न सफल भयो। दुबईमा भोलि प्रतियोगिताको फाइनलमा भारतको भिडन्त चिर प्रतिद्वन्दी पाकिस्तानसित हुनेछ। म्याच भारतीय समय अनुसार राति 8 बजे शुरू हुनेछ। 12औं विश्व प्यारा एथलेटिक्स च्याम्पियनशीप आज नयाँ दिल्लीको जवाहरलाल नेहरू स्टेडियममा शुरू हुनेछ। 9 दिनसम्म चल्ने यस प्रतियोगितामा कुल 186 पदक स्पर्धाहरू हुनेछ, जसमा पुरूषहरूका लागि 101, महिलाहरूका लागि 84 अनि एक मिश्रित स्पर्धा सामेल छन्। च्याम्पियनशीपको समापन आगामी महिनाको 5 तारीक हुनेछ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज ओडिसाको एक दिने भ्रमणमा रहनुहुनेछ। उहाँले विभिन्न विकास परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुहुनेछ। स्वास्थ्य अनि परिवार कल्याण मन्त्री जेपी नड्डाले हिजो दिल्लीमा कार्यकारी सञ्चालन समितिको दोस्रो बैठकमा नेशनल वान हेल्थ मिशनको प्रगतिबारे समीक्षा गर्नुभयो। पेट्रोलियम अनि प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले अण्डमान सागरमा ऊर्जाको अवसरहरूको एउटा महासागर खोलिएको बताउनु भएको छ। डाक विभागले इनल्याण्ड स्पीड पोस्ट अन्तर्गत शुल्कहरू परिमार्जन गरेको छ, जसको उद्देश्य।
विश्वसनीयता, सुरक्षा अनि ग्राहक सुविधा बढ़ाउन रहेको छ। अनि एसिया कप टी20 क्रिकेटमा सुपर फोर चरणको अन्तिम म्याचमा भारतले श्रीलंकालाई सुपर ओभरमा पराजित गरेको छ। फाइनलमा भारतको भिडन्त पाकिस्तानसँग भोलि दुबईमा हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजे मुख्य समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।